म कालो कालो न कालो आइरहेछ त।
हेलो हेलो
यो को हो? चिनिँदैन त। के तुम्बाहरू। So hello guys, good morning to everyone. Once again welcome back to my another episode. होइन, आज फेरि ठ्याक्कसँगले होली पनि रहेछ क्या, होलीको दिन पनि रहेछ। पछाडि देख्न सक्नुहुन्छ होइन, बहिनीहरूले अघि होली र खेलिसकेछ। म चाहिँ भर्खर उठ्दैछु क्या, म चाहिँ आज छिटो उठेँ होला भनेर सोचेको। कति भयो, 8 बजिसकेछ क्या, 7:51 7:52 भइसकेको थियो। अनि यसो हेर्नु न, इन्भाइरोमेन्ट हेर्दा चाहिँ, वातावरण हेर्दा चाहिँ भर्खर 6-7 बज्दैछ जस्तो छ क्या, घाम पनि लागेको छैन। अनि त्यही भएर क्या आज पनि छिटो उठ्यो होला भनेर त 7:51 भइसकेको छ। अपार्ट फ्रम that होइन, अब आजको डेली भ्लग हो, आज पनि डेली भ्लग हो। आज चाहिँ होली स्पेसल छ। ओकेजनतिर गयो भने, अब जस कुनै ठाउँतिर गयो भने तल्लोपट्टि सुतिरहेछ, यता तल्लोपट्टि कुनै ठाउँतिर गयो भने भिडियो एउटा हुन्छ, एउटा कन्टेन्ट अलिक राम्रै बनाउँछु। नत्र घरमा पनि जानु सक्ने हुन्छ। आज मेरो काम पनि छ, पर घरमा दाउरा पनि सकिरहेछ, पर बाँसघारी गएर त्यो बाँसको जराहरू यताउति ल्याउनु पर्ने छ। अनि म चाहिँ अहिले सन्चै छु। अनि के भन्छ, हजुरहरू पनि सम्पूर्ण पनि सन्चै हुनुहुन्छ भन्ने कामना गर्दछु। र यसरी नै मेरो भ्लगमा जोडिदिइराख्नु होला। अनि म तपाईँहरूलाई देखाउँछु मेरो यहाँ बहिनी म त सुतिरहेको छ। अनि अरू माथिको बहिनीको अङ्कलको छोरी चाहिँ अघि होली खेलेर आइसकेको छ। हेलो, होली अघि खेलेर होलीको सुरुवात त दामी भएको छ त। बिहानै 8 बजे, 8 मात्रै बज्दैछ भर्खर। अनि आँखा त के खालको छ यो भएको यत्रो आँखा होइन। मन पराउनेले मन पराइहाल्छ नि, राम्रो हुनुपर्छ भन्ने छ र। यस्तो अब मेरो भ्लग अहिले ठ्याक्क 8 बजे स्टार्टिङ भयो। अब एकछिनमा यहाँ अङ्कल पनि हुनुहुन्न अहिले, बाहिर जानुभएको होला। अङ्कल आएपछि पर काममा गइन्छ। अनि त्यसपछि फेरि तल पत्तीबाट अमन दाई आउँदै हुनुहुन्छ क्या। अनि दाई चाहिँ आज काठमाडौँ जानुहुन्छ, अनि भोलि चाहिँ फ्लाइट छ दाईको, बाहिर जानुहुने, भोलि बाहिर जानुहुन्छ। त्यही भएर आज दाइसँग पनि एकछिन मिटअप हुन्छ, छोटो मिटअप। अनि त्यसपछि के हुन्छ मेरो आज डेली लाइफमा हजुरहरूलाई म देखाउने छु। कृपया जोडिराख्नु होला मेरो भ्लगमा। I will show you something bizarre भनेर। हाम्रो गाउँमा चाहिँ होली चलिसकेको छ अघि बिहानै नै। म चाहिँ होली खेल्दिनँ, I am not fond with colours होइन। त्यही पनि यहाँ केटाकेटीहरू खेलिरहेको रहेछ। हजुरलाई म देखाउने छु यहाँ केटाकेटीहरूको हालत कस्तो छ भनेर। अघि अहिले बिहानको 8:30 9:30 भयो होला। अघि 8 बजी नै एउटा बहिनी आएको थियो, अहिले 8:30 9:30 भइसक्यो। यहाँनिर केटाकेटीहरू खेल्दैछ, म तपाईँहरूलाई देखाउने नै छु। यहाँनिर केटाकेटीहरूको हालत पुरै चेन्ज भइरहेछ, कलरै नै यहाँनिर चिकन पुरै पानी सेपासेप गरिरहेछ एकदम। हेलो गाइस, welcome back. पुरै होली खेलेर को चिनिँदैन त। हेलो हेलो, म कालो कालो न कालो आइरहेछ त।
हेलो हेलो
यो को हो? चिनिँदैन त। के खेल्न आँट्यो तिमीहरू?
भोलि
होली, ह्याप्पी होली भन्दै त यहाँनिर गाइस, ह्याप्पी होली। सर खोइ
छिटो पक्रौँ न।
कलरले पुरै त चिन्नु भइरहेछ। केटाकेटीहरू कलर सकाएर बसिरहेको रहेछ। ए अहिले हुँदैन,
अब यो
रमाइलो खेल भइरहेछ केटाकेटीहरूलाई।
मेरो पक्रिसक्यो नि मैले।
कलर सकाए जस्तो छ। ए गुड, हेलो हेलो,
यो तिम्रो बिचमा ल मेरो
रमाइलो गरिरहेछ होलीको दिन।
पक्र न बिचमा, पक्र साह्रो भएन, पक्र छिटो।
उसलाई हाल्यो मिक्सर यसलाई।
पक्रिदिन, म खेल्दिनँ, फेरि हान्छु यस्तो कार्टुन त।
म एकछिन यहाँनिर दाइकोमा निस्केको थिएँ, ठ्याक्क केटाकेटीहरू खेलिरहेको रहेछ, त्यो भएर थोरै भिडियो पनि बनाइहालेँ। अब मेरो काम छ। अङ्कल खै आइपुग्नु भएको छैन, ट्र्याक्टरमा जानुभएको, यहीँको यही घरको ट्र्याक्टर हो क्या अङ्कलको, आइपुग्नु भएको छैन अनि हुँदैन। त्यही भएर अङ्कल आएपछि पर बाँसघारीमा काम छ हाम्रो, त्यो काम सकेर अनि त्यसपछि तल दाइ आउनुहुन्छ होला, दाइसँग पनि भेट्नुपर्ने छ। अमन दाइ, दाइ पनि आज जानुहुँदैछ नि त काठमाडौँ, अनि भोलि उड्नुहुन्छ। कृपया छोडिराख्नु होला। मैले सिकेको थिएँ उता त्यो आएको यस्तो यस्तो गर्ने भने यस्तो हेर। भोलि यस्तै हो मेरो, फिक्का हुन्छ यत्तिकै ड्राई आउट। होलीले सबतिर रङ खाइरहेछ। Only my face is drawn out like black and white TV जस्तो भइरहेछ। अब होली खेल्ने मान्छेहरू त ठिकै रहेछ त पुलमा त। म चाहिँ होली खेल्न आएको होइन, मम्मीहरू खेल्ने अरे, अनि त्यही भएर फोटो खिचिदिनु आएको। यही पुलसम्म आएको, नजाने माथि। अनि ल हेर्न आएछ कलरले पुरै मान्छेहरू चाहिँ कलरफुल भइरहेछ त हौ। कता हिँड्नु भएको भाउजू? सुन्दैन भाउजू फेरि। म चाहिँ अलिकति टर्न आउट भइरहेको छु, यस्तो इनर्जेटिक मुभमेन्ट हुनुपर्ने बेलामा बिदाई भएर फाक। As you can be the craziness of Holi. आफ्नै के भन्छ तुम्माहरू भन्दो रहेछ, तुम्मा फुपू काकीहरू परबाट नै आउँदै हुन्छ काकीहरू। आज त पुलभरि छ त मान्छे, हाम्रै मान्छेहरू रहेछ, को अरू भनेको त सब कलरिङ गरेर गिद्दी भएछ। यति बेला चाहिँ फुल इनर्जेटिक मोडमा हुनुपर्ने, इनर्जीलेस भइरहेको छु म। कोहरू भनेको त चिन्नै नसक्ने खालको तुम्बाहरू हुँदो रहेछ। पर एक ग्रुप जाँदैछ, कस्तो बिरामी भएर होला, कसले पनि खासै जोस सकेको छैन। अनि त्यही भएर म ओभरले गर्छु जस्तो यो गर्छु होला यो भिडियो। अनि सक्यो भने आजै हाल्छु, सकिनँ भने भोलि बिहान मात्रै अपलोड हुन्छ। अलिक टाढ भइरहेछ क्या, बिरामी हुँदा कस्तो हुन्छ त्यस्तो भइरहेछ। फोटोसुट भइरहेको रहेछ यहाँ तुम्बाहरूको, सब कलरफुल कलरै कलर झरेको छ यहाँ मुनि पनि। यहाँ आज चाहिँ त्यस्तो क्रेज हेर्न पुलमा, नत्र पहिलेको चोटिको होलीमा त बबाल थियो, कलरफुल भएर हिँडिरहेको छ सबैजना, पुरै कलरफुल भएर अप्सर लगाएर। Oh, freaking turn. Holi खेल्ने तरिका त्यस्तै हो नि त। गाउँको मान्छेहरू आफै नचिन्ने भइरहेछ, म त अघि त नचिनिरहेको परदेखि हेर्दाखेरि त तुम्बाहरू हुँदो रहेछ, अलिक बेग्लै खालको राम्रै छ, राम्रो देखेको छ। के बनाउने, को के कलर लाउने, को के गर्ने, सबै व्यस्त भइरहनु छ, रमाइलो भइरहेछ पुलमा। म चाहिँ घर लाग्दिनु पर्यो, सन्चो छैन, अरे ए सन्चो छैन, गिद्दी भइरहेको छु, गिद्दी लगाइरहेको छु। यहाँ पछाडि हेर्नु सक्नुहुन्छ तुम्बाहरू पुरै इन्जोय गरिराख्नु भएको छ, रमाइलो आफ्नै तालमा फिक्का खालको। म चाहिँ यस्तै छ
भाइ भिडियो गर्दैन हामीलाई पनि,
खै।
भिडियो गर्दैन हामीलाई पनि।
ओके यहाँ सबै
हिँड्नु पर्ने
भिडियो गरिदिनु पर्ने अरे। अलिक ल डिमान्डिङ हुनुहुन्छ एकछिन ल तुम्बाहरू ल पुरै हिरोइनहरू तुम्बाहरू हट भएर गाडी पुरै कलरिङ भएछ, फोटोसोटो पनि भइरहेछ, भयो पुरै भइरहेछ।
म त के बोल्नै भएछ, निशब्द भएर छु यहाँनिर। टोलीहरू सबै तुम्बाहरू रमाइलो गरिराख्नु भएको छ। म चाहिँ पुरै थकित छ। अब म चाहिँ लाग्दैछु, यहाँ हावामा बस्यो भने झन् साह्रो हुन्छ। तर यस्तो रहेछ, बिरामी भन्दा पनि समथिङ्स अफ विथिन मी, म भित्रै क्या, अरू कसैले होइन। Everyone knows, everybody knows होइन। त्यो पनि यस्तो गफ हानिदिएको है। ठिकै छ। होलीको म ठ्याक्कै डकुमेन्ट्री टाइपको बनाउनेछु, रिसर्च गरेर भिडियोहरू हाल्नेछु। भरे बेलुकासम्म त हालिसक्नु पर्ने, अब अलिक सन्चो छैन, सन्चो चाहिँ भइसक्छ भरे बेलुकासम्ममा जसरी पनि के भन्छ क्विक न्याप लिएको भए म सन्चो भइसक्थ्यो यतिखेर। हल्का अब फेरि अलिक रेजिस्टेन्ट नै छ नि त, मैले प्रेसिस्टेन्ट नै क्या हल्का यस्तो त भन्ने हुन्छ, त्यो भएर हो। भरे बेलुका सकेसम्म छिटो म हाल्ने प्रयास गर्छु भिडियो, कृपया जोडिराख्नु होला। हजुर सबै सम्पूर्णको होली चाहिँ होइन आरामदायक, सकुशल र रमाइलो भएर बितोस् भन्ने कामना गर्दै मेरो तुम्बाहरूलाई देखाउँदै म केही क्षणको लागि अन्त हेलो सबै होइन बबाल छ भ्यू पनि भन्दै म हजुरहरूदेखि छोटो ब्रेक लिन चाहन्छु।
होली मनाउनेको खास कारण हजुरहरूलाई थाहा छ थाहा छैन त्यो त मलाई थाहा भएन, तर म हजुरहरू सामु व्याख्या के भन्छ त्यसलाई विस्तार त्यो होइन व्याख्या गर्दैछु। होली चाहिँ खासमा होली पर्व चाहिँ इतिहासमा निकै पुरानो र धार्मिक महत्त्वपूर्ण छ। यो पर्व विशेष रूपमा हिन्दू धर्मसँग सम्बन्धित छ र मुख्य रूपमा भारत र नेपालमा मनाइन्छ। होली वसन्त ऋतुको आगमनसँगै मनाइन्छ र रङहरूको पर्वको रूपमा प्रसिद्ध छ। यस पर्वको ऐतिहासिक र धार्मिक महत्त्व धेरै पौराणिक कथाहरूमा समाहित गरिएको छ। होलीको धार्मिक र ऐतिहासिक पृष्ठभूमि। होलीको पर्व प्राय पौराणिक कथामा आधारित छ, जसमा विशेष गरी होलिका र प्रहलादको कथा प्रचलित छ। प्रहलाद र होलिकाको कथा। यस कथामा प्रहलाद एक भक्त र धार्मिक व्यक्ति थिए जसले भगवान विष्णुको भक्ति गरे। उनका पिताजी राजा हिरण्यकश्यप अत्यन्तै क्रूर थिए र भगवान विष्णुको विरोधी थिए। उनले आफ्नो छोरा प्रहलादलाई विष्णुको पूजा नगर्न बाध्य पार्न खोजे। अनेक प्रयासपछि उनले आफ्नो बहिनी होलिकालाई प्रहलादलाई मार्नका लागि आगोमा बसिराख्न पठाए। होलिकासँग आगोमा नजल्ने विशेषता थिए, तर भगवान विष्णुको आशीर्वादले प्रहलाद बच्न सफल भए र होलिका आगोमा जलेर मरी। यस घटनाले अच्छाईको विजय र बुराईको पराजय जनाउँछ। यसै कारण होलीको पर्वलाई बुराईको पराजय र अच्छाईको विजयको प्रतीकको रूपमा मनाइन्छ।
Thank you so much for keeping till the end of the video होइन। अब चाहिँ मैले भिडियो एन्ड हानिदिएको, केही कन्टेन्ट भेट्छु कि भनेर त्यत्तिकै गरिरहेको थिएँ, के भन्छ ब्रेक लिइरहेको थिएँ, तर केही कन्टेन्ट पनि भेटेन, त्यत्तिकै भयो। अनि अब मेरो भ्लग चाहिँ अन्त्य गर्दैछु। अहिलेसम्म जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। कृपया यसरी नै जोडिदिइराख्नु होला, मेरो भ्लगलाई हेरेर साथ सपोर्ट दिनु होला। म अनि आजको भिडियो सकेसम्म इन्फर्मेटिभ बनाउन प्रयास गर्छु। अब म जति रिसर्च गर्न सक्छु, जति फाइन्ड आउट गर्न सक्छु त्यति त गर्ने हो, नसकेको जस्तो छ त्यस्तै हो। बोल्नै आएन भन्नु। Thank you for so much for watching होइन। कृपया यसरी जोडिराख्नु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँदैछु। And hope to see you again in next video.